एक बालविवाह मुक्त वडा घोषणा हुँदैछ। यसको खुसियालीमा हामीले ताली पनि बजाउनै पर्छ। सबैजनाले ताली चाहिँ कन्टिन्यू बजाइरहनु होला कृपया।
लागेका छन्। त्यसैका सभा अध्यक्षज्यू, प्रमुख अतिथिज्यू, विशेष अतिथिज्यू, सम्पूर्ण आफ्नो तह र तब्काबाट पाल्नुभएका अतिथिवर्गलाई स्वागत गर्दछु। र आज हामी हाम्रो एउटा खुसीको दिन भन्छौँ। हामीले यहाँ बाल विवाह न्यूनीकरणको विषयलाई लगेर बाल विवाह न्यूनीकरणको आज हाम्रो कार्यक्रम सञ्चालन भइरहेछ। त्यसमा हामी सम्पूर्ण यहाँ वडा नम्बर 1 मा बस्ने सम्पूर्ण दाजुभाइ दिदीबहिनी, हाम्रो प्यारा बहिनीहरू, हाम्रो सम्पूर्ण अतिथिवर्गहरूलाई स्वागत गर्दै म बिदा हुन्छु। हवस्, धन्यवाद।
धन्यवाद स्वागत मन्तव्यका लागि कोहलपुर नगरपालिका वडा नम्बर 1 का वडा सदस्य आदरणीय दिलमाया सुनारज्यूलाई। अब हामी कार्यक्रमलाई अगाडि बढाउने क्रममा राष्ट्रिय गानलाई जोड्न गइरहेका छौँ। आजका यस कार्यक्रमका सभाध्यक्ष, प्रमुख अतिथि, विशिष्ट अतिथि र ड्यासमा आसन ग्रहण गर्नुभएका सम्पूर्ण अतिथिज्यू र उपस्थित सम्पूर्ण महानुभावज्यूहरूलाई राष्ट्रिय गानमा सरिक भइदिनका लागि म हार्दिक अनुरोध गर्दछु।
सयौँ थुङ्गा फुलका हामी एउटै माला नेपाली, सार्वभौमै फैलिएका मेची महाकाली। सयौँ थुङ्गा फुलका हामी एउटै माला नेपाली, सार्वभौमै फैलिएका मेची महाकाली। प्रकृतिका कोटी कोटी सम्पदाको आँचल, वीरहरूका रगतले शोषण तर अचल। ज्ञान भूमि शान्ति भूमि तराई पहाड हिमाल, अखण्ड यो प्यारो हाम्रो मातृभूमि नेपाल। बहुजाति भाषा धर्म संस्कृति छन् विशाल, अग्रगामी राष्ट्र हाम्रो जय जय नेपाल।
भएको छ। अब हामी कार्यक्रमलाई विधिवत रूपमा उद्घाटन गर्न गइरहेका छौँ। कार्यक्रममा पारसमा दियो बालेर उद्घाटन गर्ने कार्यक्रम रहेको छ। पारसमा दियो बालेर उद्घाटन गरिदिनका लागि आजका यस कार्यक्रमका प्रमुख अतिथि कोहलपुर नगरपालिका नगर प्रमुख आदरणीय लोकबहादुर राउतज्यूलाई म हार्दिक अनुरोध गर्दछु र कार्यक्रम उद्घाटन भइरहँदा कृपया सबैजना उठिदिनुहोला।
कोहलपुर नगरपालिकाको वडा नम्बर 1 बालविवाह मुक्त घोषणा हुँदैछ। एकदमै खुसीको क्षण हो यो। यसअघि पनि कोहलपुरको 11 र 12 मा बालविवाह मुक्त घोषणा भइसकेको छ, 12 र 13 घोषणा भइसकेको छ, तयारी अवस्थामा छ। त्यसैले अब कोहलपुर बिस्तारै अघिल्लो 12 र 13 को घोषणा गर्दाखेरि पनि मेयर र उपमेयरले भन्नुभएको थियो, हामी चाँडै नगरपालिकालाई नै घोषणा गर्ने तयारी गर्दैछौँ, त्यही हिसाबले काम गर्दैछौँ भन्नुभएको थियो। अब यो कसरी बालविवाह मुक्त वडा घोषणा गरियो त्यो विषयमा थोरै जानकारी गराउन चाहन्छु। यो हचुवाको भरमा भएको होइन, गरौँ भनेर गरेको होइन। यो बालविवाह मुक्त वडा घोषणा गर्नको लागि नगरपालिकाले निर्देशिका बनाएको छ र केही मापदण्ड बनाएको छ। त्यो मापदण्डको आधारमा मात्रै बालविवाह मुक्त घोषणा गर्छ। त्यसको लागि हामीले अनुसन्धान गर्ने गर्छौँ। अनुसन्धानको पनि 3-4वटा आधारहरू छन्। एउटा आधार चाहिँ हामी के गर्छौँ भने बालविवाह सम्बन्धी प्रहरी कार्यालयमा कतिवटा उजुरी परेका छन्, कति बालविवाह भएका छन् अनि कति विवाह भएका छ, त्यो वर्षभरिमा कतिवटा विवाह भएको छ, त्यसको आधारमा चाहिँ हामी बालविवाहलाई विश्लेषण गर्छौँ र तथ्याङ्क निकाल्छौँ। र सँगसँगै अर्को के गरिन्छ भने वडा अब यो हेर्दाखेरि के हुन्छ, बालविवाह वडामा दर्ता भएको देखिन्न, प्रहरीमा उजुरी परेको देखिन्न, तर समुदायमा चाहिँ बालविवाह भइरहेको हुन्छ भन्ने कुराहरू आइसकेपछि हामीले के गर्छौँ त भने एउटा सर्वे गर्छौँ टोल टोलमा गएर। कोहलपुरको वडा नम्बर 1 का पनि यो करिब करिब सबै बस्तीहरूमा हामीले 150 घरधुरी होइन, करिब करिब टोटल घरधुरीको झन्डै 20% हामीले सर्वे गरेका छौँ।
जनसङ्ख्याको हिसाबले गर्दा कुरा गर्दाखेरि झन्डै 4%मा हामीले सर्वे गरेर बालविवाहको अवस्था बुझ्ने कोसिस गरेका छौँ। त्यसको आधारमा अब थोरै म यो अध्ययनको प्रतिवेदनको सार सुनाउन चाहन्छु। कोहलपुर नगरपालिका 1मा आर्थिक वर्ष 2076-77 यो हामीले चाहिँ अघिल्लो वर्षकै तयारी थियो। वास्तवमा यो निषेधाज्ञा सुरु नभएको भए सम्भवतः वैशाखको 10 गते घोषणा भएको थियो जस्तो लाग्छ। वैशाखको 10 गते नै यो घोषणा भइसक्थ्यो, निषेधाज्ञाको कारण यो ढिलो भएको हो। त्यो 76-77 को एक वर्षको अवधिमा चाहिँ 62वटा विवाह दर्ता भएको देखिन्छ। अब अघि मैले भनिसकेँ, वडामा चाहिँ बालविवाह दर्ता हुँदैन, कुनै पनि बालविवाह दर्ता भएको देखिँदैन। त्यसै गरी विवाह गर्नेको उमेर चाहिँ 20 वर्षदेखि 56 वर्षको देखिन्छ त्यो अवधि एक वर्षमा। र सर्वेक्षणको अब वडामा नदेखिए पनि, प्रहरी कार्यालयमा नदेखिँदा पनि सर्वेक्षणको क्रममा चाहिँ दुई बस्ती लेभलमा दुईवटा बालविवाह भएको देखिन्छ। अनि यसरी गर्दाखेरि कुल विवाहको 3.12% मात्रै बालविवाह भएको देखिन्छ वडा नम्बर 1मा। जुन अब यो बालविवाह सम्बन्धी जुन निर्देशिकाले के भन्छ त भने 20% भन्दा कम भयो भने बालविवाह मुक्त वडा घोषणा गर्न सकिन्छ भनेर भनेको छ, व्यवस्था गरेको छ। त्यो व्यवस्थाको कुरा गर्दाखेरि 3.12% भएको हुनाले आज वडा नम्बर 1 बालविवाह मुक्त वडा घोषणा हुँदैछ र वडा नम्बर 1 र सिङ्गो कोहलपुर नगरपालिकालाई धेरै धेरै बधाई छ। र अघि मैले भनिसकेँ, अब यो बालविवाह सम्बन्धी सर्वसाधारणमा जानकारी कस्तो छ भने 70% सर्वसाधारणलाई चाहिँ बालविवाह सम्बन्धी जानकारी छ, हामीलाई बालविवाहको बारेमा थाहा छ भन्नुभएको छ। 98%ले चाहिँ विवाह गर्ने उमेर 20 वर्ष हो भनेर भन्नुभएको छ हाम्रो सर्वेक्षण क्रममा। अब अघि नै मैले भने 2% दुईजनाको चाहिँ बालविवाह भएको भन्ने कुरा गरेँ, यो चाहिँ 100% भागेर गएको देखिन्छ। भनेपछि अब मागेर गर्ने विवाह चाहिँ घट्दो क्रममा देखिन्छ। त्यसैले पनि समुदाय लेभलमा विवाह भयो कि भएन भन्ने कुरा हामीले थाहा पाउँदैनौँ भनेपछि भागेर भएको देखिन्छ। यो चाहिँ नगरपालिकाको लागि चुनौतीको विषय हो। नगरपालिका होइन, यो सिङ्गो नेपालकै लागि चुनौतीको विषय बनेको छ। अब यो 20 वर्षभन्दा मुनिको विवाह हेर्ने हो भने धेरै जस्तो ठाउँमा मैले धेरै यो नेपालगञ्जमा पनि मैले नै रिसर्च गरेको थिएँ, खजुरामा, बैजनाथमा, सबै ठाउँमा, जानकीमा यो रिसर्च गर्दाखेरि धेरै ठाउँमा यही देखिन्छ। अहिले यो भागेर बालविवाह भएको देखिन्छ। भनेपछि अब नगरपालिकाले के गर्नुपर्छ होला त जस्तो लाग्छ भने अब विद्यालय स्तरमा कार्यक्रमहरू गर्नु पर्यो बालविवाह विरुद्ध, यस्ता कुराहरू चाहिँ जरुरी छ। अब बालविवाह किन भइरहेको छ, बालविवाह हुने कारणहरू के छ भनेपछि यो धेरै चाहिँ के छ भने मागेर भन्दा पनि भागेर अथवा आफू खुसी माया प्रेममा परेर बालविवाह भइरहेको देखिन्छ। अनि अझै पनि जनचेतनाको कमी छ भन्ने पनि देखिन्छ हाम्रो रिसर्चमा चाहिँ, जनचेतनाको कमी पनि देखिन्छ। र अनि कुलतमा फसेर होइन, लोभ लालचमा कतिपयलाई चाहिँ कस्तो पनि आएको छ भने विवाह गरेकाहरू महिलाहरू जस्तो गरगहनाले सुसज्जित भएको होइन, बुढाबुढीसँगै हिँडिरहेको देख्दाखेरि पनि ओहो विवाह गरेपछि त गजब हुँदो रहेछ भन्ने खालको त्यो खालको मानसिकता पनि भएर पनि बालविवाह भएको यस्तो खालको देखिन्छ भने अब यो बालविवाहलाई पूर्ण रूपमा रोकथाम गर्नको लागि, नियन्त्रण गर्नको लागि नगरपालिकाले विद्यालय लेभलमा, किशोर किशोरी लेभलमा कार्यक्रमहरू गर्नुपर्ने देखिन्छ। र यो प्रतिवेदनको सारको रूपमा मैले प्रस्तुत गरेँ। धेरै अन्तिममा फेरि पनि वडा नम्बर 1लाई धेरै धेरै बधाई छ र नेपाल कोहलपुर नगरपालिकालाई पनि धेरै धेरै बधाई छ। यति भन्दै म आफ्नो मन्तव्य यहीँ टुङ्ग्याउँछु। हस्, धन्यवाद।
सामूहिक प्रतिबद्धता हस्ताक्षर गर्ने कार्यक्रम रहेको छ। यहाँ हामीले हस्ताक्षर देखिरहेका छौँ यो बोर्डमा र मार्कर पनि छ। आजका यस कार्यक्रमका सभाध्यक्ष, प्रमुख अतिथि, विशिष्ट अतिथिज्यूहरू, सम्पूर्ण अतिथिज्यूहरूलाई म सामूहिक हस्ताक्षरमा सहभागी भइदिनका लागि अनुरोध गर्न चाहन्छु र प्रमुख अतिथिज्यूबाट सुरु हुनेछ। ताली बजाइदिनु होला। आज बाँकी उपस्थित भएका सम्पूर्ण महानुभावज्यूहरूले एकछिनपछि हामी हस्ताक्षर गर्दै जाँदै गर्नेछौँ र यसलाई हामी भिडभाड नगरी कार्यक्रमलाई अगाडि बढाउन चाहन्छौँ। कार्यक्रमलाई अगाडि बढाउने क्रममा म थोरै अतिथिको आसन गर्नलाई जोड्न चाहन्छु। कहिलेकाहीँ धेरै सम्झिनुपर्ने व्यक्तित्व पनि भुल्दो रहेछ, त्यसका लागि म क्षमा चाहन्छु। वडा नम्बर 1 का वडा अध्यक्ष एवं यस कार्यक्रमका सभा अध्यक्ष गोपी खनालज्यूलाई सामूहिक यो हस्ताक्षर घोषणापत्र हस्तान्तरण गर्ने कार्यक्रम रहेको छ। घोषणापत्र हस्तान्तरण गरिदिनका लागि म अनुरोध गर्न चाहन्छु प्रमुख अतिथिज्यू, त्यसै गरी विशिष्ट अतिथिज्यूहरूले सभाध्यक्ष एवं यस कार्यक्रमका सभाध्यक्ष, कोहलपुर नगरपालिका वडा नम्बर 1 का वडा अध्यक्ष एवं वडा स्तरीय बाल अधिकार समितिका संयोजक हुनुहुन्छ गोपी खनालज्यूलाई घोषणापत्र हस्तान्तरण भइरहेको छ। कृपया सबैजनाले जोरदारसँग ताली बजाइदिनु होला। कार्यक्रमका सभाध्यक्ष एवं कोहलपुर नगरपालिका वडा नम्बर 1 का वडा अध्यक्ष एवं वडा स्तरीय बाल अधिकार समितिका संयोजक आदरणीय गोपीलाल खनालज्यूलाई घोषणापत्र पढेर सुनाइदिनुका लागि म अनुरोध गर्दछु।
आजको यस महत्त्वपूर्ण कार्यक्रमको सञ्चालक मित्र, प्रमुख अतिथिज्यू, विशिष्ट अतिथिज्यू, ड्यासमा आसीन सम्पूर्ण अतिथि मित्रहरू, यस कार्यक्रममा सहभागी सम्पूर्ण तह तबकाका साथीहरू तथा सुरक्षा निकायबाट, स्वास्थ्य क्षेत्रबाट र पत्रकार बन्धुहरूमा सबैमा म सर्वप्रथम स्वागत गर्न चाहन्छु। त्यस पश्चात हामी धेरै लामो समयदेखि बालविवाह न्यूनीकरण गर्ने सन्दर्भलाई जोड्दै आज हामीले बालविवाह मुक्त घोषणा, वडा घोषणा गर्ने कार्यक्रममा हामी उपस्थित भएका छौँ। त्यसै सन्दर्भमा हामीले केही प्रतिबद्धताहरू लेखेका छौँ। त्यो प्रतिबद्धता यहाँहरू समक्ष म पढ्न चाहन्छु। कोहलपुर नगरपालिका 1 नम्बर वार्ड कार्यालय, कोहलपुर बाँके, लुम्बिनी प्रदेश, नेपाल। नेपाल सरकारको बालविवाह अन्त्यका लागि राष्ट्रिय रणनीति 2072लाई अङ्गीकार गर्दै र कोहलपुर नगरपालिकाको बालविवाह मुक्त अभियान सञ्चालन निर्देशिका 2076मा भएको व्यवस्था अनुसारको प्रक्रिया अवलम्बन गर्दै सम्पूर्ण मापदण्डहरू पुरा गरी वार्ड नम्बर 1 को बाल अधिकार समितिको सिफारिसमा दिगोपना सुनिश्चितताका लागि कोहलपुर नगरपालिकाले प्रतिबद्धता समेत जाहेर गरेको हुँदा यस वार्ड नम्बर 1लाई मिति 78 श्रावण 19 गतेका दिनमा बालविवाह मुक्त वडा घोषणा गर्दछौँ। धन्यवाद।
शुभकामना मन्तव्य प्रस्तुत गरिदिनका लागि कोहलपुर नगरपालिका नगर बाल क्लब सञ्जालका अध्यक्ष रमेश बरज्यूलाई म अनुरोध गर्न चाहन्छु। र बाल क्लब सञ्जालले को then पनि हो, आज यसरी वडा घोषणा भइरहँदा बाल क्लब सञ्जालले जुन अभियान एउटा सडक नाटक मार्फत होस्, विभिन्न किसिमका र्याली मार्फत होस्, हरेक गरिरहँदा एउटा अभियान भनेको बाल क्लब सञ्जालले नै चलाएको हुन्छ र त्यसमा सहयोग गर्ने नगरपालिकाले सहकारी गरिरहेको हुन्छ भने विशेष रूपमा बाल क्लब सञ्जाल, त्यसै गरी किशोरी क्लबलाई हामी लिन्छौँ र उहाँ हुनुहुन्छ कोहलपुर बाल क्लब सञ्जालका अध्यक्ष रमेश बरज्यूलाई। र यो घोषणा भइरहँदा यहाँले गर्नुभएको योगदान र यहाँले गर्नुभएका काम र गरिरहनु भएको धेरैले हामी देखिरहेका छौँ। नगरभरि नै उहाँले एउटा भूमिका निभाउनु भएको छ, मुख्य पात्र बन्नुभएको छ र उहाँलाई आफ्नो छोटो मन्तव्य प्रस्तुत गरिदिनका लागि म हार्दिक अनुरोध गर्दछु।
उपस्थित सम्पूर्णमा म रमेश सरको तर्फबाट हार्दिक नमस्कार। साथै हामी सबैको एकबद्धता बाल विवाह विरुद्धको सभा साझा प्रतिबद्धता कोहलपुर नगरपालिका वडा नम्बर 1लाई हामी आज बाल विवाह मुक्त वडा घोषणा गर्ने क्रममै छौँ। उपस्थित सम्पूर्ण आदरणीय यस कार्यक्रमका प्रमुख अतिथि, विशिष्ट अतिथि, अतिथि अभिभावकज्यूहरू र मेरा प्यारा प्यारा साथीहरूलाई म रमेश्वरको तर्फबाट र मेरो कोहलपुर नगर स्तरीय बाल सञ्जालको तर्फबाट हार्दिक नमन व्यक्त गर्न चाहन्छु, स्वीकार्नुहोस्। आजको यो क्षण भनेको हामी सबैको लागि एकदमै अविस्मरणीय क्षण हो। हामीले अहिले विगत लामो समयदेखि बाल विवाहका विरुद्ध, बाल श्रम शोषणका विरुद्ध, बालबालिकाका हक अधिकारका लागि लामो समयदेखि हाम्रो किशोरी क्लब, बाल क्लब, किशोरी सञ्जाल, कोहलपुर नगर स्तरीय बाल सञ्जाल, स्याक नेपाल, प्लान इन्टरनेसनल नेपाल, साथसाथै वडा कार्यालय, वडा जनप्रतिनिधि र हाम्रो सम्पूर्ण सहकर्मी साथीहरूले एकदमै हातमा हात मिलाएर काँधमा काँध जोडेर काम गर्ने क्रममा आज यो सफलताको घडी आएको छ। यसलाई हामीले एकदमै राम्रो रूपमा लिनुपर्छ र यो अन्त्य होइन साथीहरू, महोदयहरू सम्पूर्णमा मैले यो जानकारी गराएँ, यो हाम्रो सुरुवात हो। आज त हामीले बालविवाह मुक्त वडा घोषणा गरिसकेका छौँ। जसरी आज यहाँ स्थानीय जनप्रतिनिधि, सामाजिक विज्ञ व्यक्तिहरू, बुद्धिजीवीहरू, राजनीतिज्ञहरू, पत्रकार ज्यूहरू, अन्य सङ्घ संस्थाका प्रतिनिधिज्यूहरू जसरी आज घोषणा गर्ने क्रममा यहाँ पाल्नु भएको छ, आशा छ कि आगामी दिनमा कुनै पनि ठाउँमा बालविवाह भयो भने यसरी नै यही जोस जागर लिएर त्यो बालविवाह भएको ठाउँमा जानुहुनेछ र बालविवाह गर्नु हुँदैन भनेर बोल्नु हुनेछ भन्ने हार्दिक आशा राखेको छु। र साथसाथै हाम्रा बाल क्लबका साथीहरू, किशोरी सञ्जालका साथीहरू अनि कोहलपुर नगर स्तरीय बाल सञ्जालका साथीहरू लामो समयदेखि दुःख गरिराख्नु भएको थियो। त्यो दुःख आज बिसाउन पाउनु भएको छ। उहाँलाई पनि हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छु र आउने दिनमा पनि हामी यसरी नै हातमा हात जोड्दै, काँधमा काँध जोड्दै अघि बढ्नेछौँ र हाम्रो कोहलपुर नगरपालिकामा वडा नम्बर 12, 13 र 1लाई चाहिँ बालविवाह मुक्त वडा घोषणा गरिसकेका छौँ। यति भइसक्दा पनि हामी अझै रोकिने छैन। हाम्रो अभियान लामो छ। हामी कोहलपुर नगरपालिकालाई मात्रै नभएर बाँके जिल्लालाई नै बालविवाह मुक्त वडा घोषणा गर्ने जोस जागरमा छौँ। यो जोस जागर अझै नमार्नुहोला, आफ्नो जोस जागरलाई एकदमै बलियो बनाएर राख्नुहोला र आगामी दिनहरूमा हजुरहरूको सम्पूर्ण साथ सहयोग मिल्नेछ भन्ने आश गर्दै मेरा भनाइहरू यहीँ टुङ्ग्याउँछु। हस्त, धन्यवाद। जय नेपाल।
प्लान इन्टरनेसनल नेपालका सञ्चार संयोजक आदरणीय जनक गिरीज्यूलाई म माइक्रोफोन हस्तान्तरण गर्न चाहन्छु।
हस्, धन्यवाद यहाँलाई। यस सभाका सभापति महोदय, प्रमुख अतिथिज्यू, मञ्चमा आसीन अतिथिज्यूहरू र यस बालविवाह मुक्त घोषणा सभामा उपस्थित सम्पूर्ण दाजुभाइ दिदीबहिनी, युवा युवतीहरू, सञ्चारकर्मी मित्रहरू, सुरक्षाकर्मी मित्रहरू लगायत यहाँ उपस्थित सम्पूर्णमा प्लान इन्टरनेसनल नेपाल क्षेत्रीय कार्यालय सुर्खेतको तर्फबाट म हार्दिक अभिवादन टक्र्याउन चाहन्छु। आज मैले यो वर्ष चारवटा यस्ता घोषणा सभामा सहभागी हुने अवसर पाएँ। यो कोहलपुर वार्ड नम्बर 1लाई बालविवाह मुक्त घोषणा सभा आयोजना गर्नुभएकोमा र यो अभियानसम्म पुर्याउनु भएकोमा यहाँहरू सम्पूर्णलाई चाहिँ प्लान इन्टरनेसनल नेपालको तर्फबाट हार्दिक बधाई अर्पण गर्न चाहन्छु। यहाँहरूलाई चाहिँ हार्दिक बधाई भन्न चाहन्छु। प्लान इन्टरनेसनल नेपालले खास गरी हाम्रो समाजमा लामो समयदेखि कुरीतिको रूपमा रहेको बालविवाह, जसबाट खास गरी हाम्रो समाजमा छोरा र छोरी बिचमा भेदमा बालविवाह भएको खण्डमा कैयौँ युवतीहरू आफ्नो अवसरहरू गुमाउँछन् भने कैयौँ युवतीहरू बालविवाहको कारणले उनीहरूको जीवनमा आउने परिवर्तनबाट वञ्चित हुनुपर्ने अवस्था छ। त्यसो भएको हुनाले नेपाल सरकार अथवा कोहलपुर नगरपालिकाले जुन यो अभियान सञ्चालन गरेको छ, यो अभियानमा चाहिँ खास गरिकन युवा युवतीहरू यो कुप्रथाको शिकार हुन नपरोस् भन्ने उद्देश्यका साथ प्लान इन्टरनेसनलले कोहलपुर नगरपालिका सँग हातेमालो गर्दै यो अभियानमा साथ दिइरहेको छ र यहाँहरू समक्ष म प्रतिबद्धता जनाउन चाहन्छु। प्लान इन्टरनेसनलले बाँके जिल्लामा फेरि पनि यहाँहरूसँग यो बालविवाह मुक्ति अभियानलाई अगाडि बढाउनको निम्ति हामी सधैँ यहाँहरूको साथमा हुनेछौँ। यहाँहरूलाई थाहा छ, प्लान इन्टरनेसनल लामो समयदेखि बाँके जिल्लामा कार्यरत छ। झन्डै 26 वर्ष भयो प्लान इन्टरनेसनलले बाँके जिल्लामा काम गरेको। 26 वर्षदेखि हामीले विभिन्न कुराहरूमा चाहिँ नेपाल सरकारसँग एकबद्धता गर्दै, नेपाल सरकारसँग चाहिँ हातेमालो गर्दै अगाडि बढिरहेका छौँ। फेरि पनि हामी त्यो कुरालाई चाहिँ निरन्तरता दिनेछौँ। बालविवाह मुक्त यो समारोह आज हामीले चाहिँ आयोजना गरेका छौँ, खुसी छौँ, यहाँहरूलाई बधाई छ। तर आजको यो समारोहले मात्रै यो अभियान चाहिँ पुरा हुँदैन। हाम्रो समाजमा चाहिँ यो बालविवाहका घटनाहरू अझ पनि घटिरहनेछन्। त्यसो भएको हुनाले यहाँहरूले चाहिँ त्यो कुराहरूलाई चाहिँ आफ्ना कोहलपुर नगरपालिकाले आफ्ना प्रत्येक कार्यक्रमहरूमा, प्रत्येक वार्षिक योजनाहरूमा चाहिँ समावेश गर्नुपर्नेछ र म उहाँहरूलाई चाहिँ अनुरोध गर्न चाहन्छु, यहाँहरूले चाहिँ युवाहरूसँग, युवा युवतीहरूसँग चाहिँ मिलेर हातेमालो गर्दै अगाडि बढ्नुभएको खण्डमा यो कुरालाई चाहिँ हामी अन्त्य गर्न सक्छौँ। हामी एउटा राम्रो समाजको निर्माण गर्न सक्छौँ, एउटा उदाहरणीय समाज बन्न सक्छौँ। खास गरिकन यसलाई चाहिँ अहिले हाम्रो समाजमा चाहिँ मागी विवाह छैन, मागी विवाह लगभग अन्त्य भएको छ। भागी विवाह यसको प्रमुख कारण छ। बालविवाहको प्रमुख कारण भनेको भागी विवाह हो। भागी विवाहको लागि सबभन्दा पहिला युवा युवतीहरू जसले भागेर विवाह गर्छन् उनीहरू नै सचेत हुनुपर्छ। बालविवाह गरेको खण्डमा, बालविवाह भएको खण्डमा उनीहरूको जीवनमा के कस्ता प्रभावहरू पर्छन् भन्ने कुरा यहाँहरूले सम्झाउन सक्नुभयो, त्यो अभियानलाई चाहिँ जारी राख्नुभयो भने त्यो कुरा त्यो हामी यो बालविवाहलाई चाहिँ रोक्न सक्छौँ र बालविवाह जस्तो कुप्रथालाई चाहिँ अन्त्य गर्न सक्छौँ भन्ने यहाँहरू समक्ष जगजाहेर छ। एउटा बालिकाको जीवनमा बालविवाह भएको खण्डमा यहाँहरूलाई थाहा छ, ऊ शिक्षाको अवसरबाट वञ्चित हुन्छ, ऊ घरेलु हिंसामा पर्ने सम्भावना हुन्छ, उसले चाहिँ सानो कलिलो उमेरमा चाहिँ उसले चाहिँ गर्भधारण गर्ने भएको कारणले उसको ज्यानै जाने जोखिम हुन्छ। बाल मृत्यु दर, मातृ मृत्यु दर बढ्नुको एउटा प्रमुख कारण भनेको बालविवाह पनि हो। त्यसो भएको हुनाले हामी यस्ता कुराहरूलाई चाहिँ अन्त्य गर्नको लागि कोहलपुर जस्तो नगरपालिका जो मलाई लाग्छ बाँके जिल्लाभरिमा शिक्षाको हिसाबले चाहिँ शिक्षित नगरपालिका मानिन्छ। यहाँ चाहिँ विभिन्न ठाउँबाट आएर बसोबास गर्ने मान्छेहरू, यहाँ विभिन्न ठाउँबाट आएर बसोबास गर्ने मान्छेहरूको चाहिँ यो गाउँपालिका शिक्षित गाउँपालिकाको रूपमा चाहिँ हामीले चिन्ने गर्छौँ। यो शिक्षित गाउँपालिकाबाट चाहिँ हामीले कोहलपुर नगरपालिकालाई चाहिँ सिङ्गो नगरपालिका बालविवाह मुक्त नगरपालिका घोषणा गर्न सकेको खण्डमा हामी भोलि एउटा उदाहरण बन्न सक्छौँ र बाँके जिल्लामा चाहिँ कोहलपुर नगरपालिकालाई उदाहरणको रूपमा प्रस्तुत गर्न सक्छौँ। त्यसो भएको हुनाले मलाई यहाँका राजनीतिक दल, यहाँका समाजसेवी, यहाँका बुद्धिजीवी, शिक्षक र यहाँका युवा युवती सम्पूर्णमा प्लानको तर्फबाट म अनुरोध गर्न चाहन्छु, कोहलपुर नगरपालिकालाई चाहिँ बालविवाह मुक्त घोषणा गरौँ, साँच्चीकै रूपमा घोषणा गरौँ। यहाँ एउटा पनि बालविवाह नहोस्। त्यो बालविवाह भएको यदि कतै थाहा पाएको खण्डमा त्यो बालविवाह रोक्नको लागि अघि हाम्रो भाइले भने जस्तो तपाईँहरू बालविवाहको भाषण मात्र गर्ने होइन, ती ठाउँमा गएर हामीले चाहिँ बालविवाह रोक्नको लागि प्रयत्न पनि गरौँ। युवा युवतीहरूले मात्र त्यो सम्भव छैन, यहाँका अगुवाहरूले पनि त्यसमा चाहिँ साथ दिनुपर्छ। बालविवाह भएको खण्डमा चाहिँ गाउँघरमा मिलाउने कोसिस नगरौँ। यो कुप्रथा हो, कुप्रथा अन्त्यको निम्ति चाहिँ हामी सबै एकबद्धता भएर अगाडि बढौँ भन्ने आह्वान गर्दै मेरो सानो भनाइ यहीँ टुङ्ग्याउँछु। हस्, धन्यवाद।
शुभकामना मन्तव्य राखिदिनका लागि स्याक नेपालका अध्यक्ष आदरणीय शिवलाल पाण्डेज्यूलाई म हार्दिक अनुरोध गर्दछु।
आजको यो महत्त्वपूर्ण कार्यक्रमका आदरणीय सभाध्यक्षज्यू, कार्यक्रममा उपस्थित हुनुभएका यस कार्यक्रमका प्रमुख अतिथि श्रीमान नगर प्रमुखज्यू, त्यस्तै विशिष्ट अतिथि नगर उपप्रमुखज्यू, ड्यासमा आसीन सम्पूर्ण अतिथिज्यूहरू, जसमा वडा नम्बर 11 का अध्यक्षज्यू हुनुहुन्छ, त्यस्तै महिला बालबालिका शाखा अनि स्वास्थ्य शाखाका प्रमुखज्यूहरू, सुरक्षाकर्मीज्यूहरू, वडा नम्बर 1 का जनप्रतिनिधिज्यूहरू, प्रज्यू हुनुहुन्छ, त्यस्तै प्लानबाट जनक सर हुनुहुन्छ, त्यस्तै विभिन्न सञ्चारकर्मीज्यूहरू हुनुहुन्छ, अन्य विशिष्ट व्यक्तित्वहरू सबैलाई नमस्कार। र सँगैसँगै यहाँ उपस्थित हुनुभएका बाल क्लब, किशोरी क्लब सञ्जालका भाइ बहिनीहरू लगायत उपस्थित सबै महानुभावहरूलाई स्याकको तर्फबाट हार्दिक नमस्कार भन्न चाहन्छु। सर्वप्रथम त अब यो आजको यो महत्त्वपूर्ण अवसरमा हामी सहभागी हुन पाइयो। हामीले प्लान इन्टरनेसनल नेपालसँगको साझेदारीमा स्याकले बाँके जिल्लामा बालविवाह रोकथाम सम्बन्धी जुन परियोजना सञ्चालन गरेका थियौँ, 3 वर्ष भयो। यही क्रममा विभिन्न वडाहरू बालविवाह मुक्त वडा घोषणा गर्दै आज यहाँ आइपुगेका छौँ। कोहलपुरमा योभन्दा अगाडि पनि दुईवटा वडा एउटै कार्यक्रममा घोषणा गरिएको थियो र अहिले कोहलपुरको सन्दर्भमा यो दोस्रो कार्यक्रम हो। यसमा हामीले जनप्रतिनिधिज्यूहरूसँग पनि विभिन्न तालिम गोष्ठी, नीति निर्माणका काममा सहजीकरण, विद्यालयसँग अनि त्यसपछि विद्यालयका टिचरहरूको टिम, व्यवस्थापन समिति होइन, उहाँहरूलाई पनि यस सम्बन्धी विभिन्न अवेरनेसका कामहरू, किशोरी क्लब सञ्जाल, बाल क्लब अनि अभिभावक शिक्षा आदि विभिन्न काम गतिविधिहरू गर्दै आएका थियौँ। र पछिल्लो चरणमा अब अन्त अन्तमा आउँदाखेरि यो सर्वे एकजना हाम्रो विद्वान मित्रले यसको प्रतिवेदन प्रस्तुत गरिसक्नुभयो। यो सर्वे गरेर यसका कार्यविधि अन्तर्गत रहेर घोषणाको प्रक्रियामा आइपुगेका छौँ। र अब सर्वेको प्रतिवेदनले 3% जति बालविवाह भएको देखायो। र अब यो भनेको ऱ्यान्डमली थोरै केही परिवारमा गरेको सर्वे हो, सिङ्गो वडाभरिको होइन, त्यसकारण योभन्दा बाहेक पनि हुनसक्छ। अब हाम्रो नगरपालिकाले अथवा वडाले बालविवाह घोषणा अथवा अन्त्यको घोषणा पश्चातका पनि केही क्रियाकलापहरू अबको योजनामा गर्नु पर्यो, केही रोकथामका कामहरू पनि गरिरहनु पर्यो, सँगैसँगै घोषणा पश्चातका कामहरू पनि गर्नु पर्यो। र यसमा हामी पनि आफ्नो ठाउँबाट संलग्न हुनेछौँ। र अब स्याकको तर्फबाट अब बाँके जिल्लाभरि सबै 8वटै पालिकाहरूमा हामी यो अभियानमा जोडिएका छौँ। यसमा साझेदारी गर्ने प्लान इन्टरनेसनल नेपाल र सबै ठाउँमा आवश्यक सहयोग समन्वय हामीले स्थानीय सरकारसँग गरिरहेका छौँ भने यहाँ कोहलपुर नगरपालिकासँगको साझेदारी, त्यसमा पनि महिला बालबालिका शाखासँग प्रत्यक्ष समन्वयमा रहेर यो कामहरू सम्पन्न हुन आयो। र यही क्रममा म अब संस्थाको हिसाबले भन्दा पनि हामीले गरेको काम एउटा उपलब्धिमूलक यहाँ आउँदा होइन एउटा उपलब्धि देखाउन पाइयो अथवा हुन पुग्यो, यसमा खुसी लागेको छ। सँगैसँगै आफू पनि व्यक्तिगत रूपमा कोहलपुरवासी नै भएकोले कोहलपुरका वडाहरू यसरी बालविवाह मुक्त भइरहँदाखेरि व्यक्तिगत रूपमा पनि झन् हामीलाई खुसी लागेको छ। म यसमा व्यक्तिगत रूपमा पनि धेरै खुसी छु। आगामी दिनहरूमा पनि यो अभियान निरन्तर चलोस् र बालविवाह रोकथाम गर्ने काममा, यसलाई अन्त्य गरेर शून्य गर्ने काममा जो जहाँबाट जे जसरी लाग्नुपर्छ हामी सबै लाग्नेछौँ। र यसमा अब स्थानीय सरकारका प्रमुखज्यूहरू, उपप्रमुखज्यूहरू लगायत जनप्रतिनिधिज्यूहरू यहाँ हुनुहुन्छ, उहाँहरूले पनि त्यही अनुसार प्राथमिकतामा राखेर अगाडि लैजानुहुनेछ भन्ने आशा, विश्वास, अनुरोधसहित मेरो छोटो भनाइ यहीँ टुङ्ग्याउँछु। हस्, धन्यवाद, नमस्कार।
आज कोहलपुर नगरपालिका वडा नम्बर 1 को बालविवाह मुक्त वडा घोषणा भइरहँदा यहाँसम्म आउँदा विभिन्न तह र तब्कामा विभिन्न सङ्घ संस्था, विभिन्न व्यक्तित्वज्यूहरूले पुर्याउनु भएको योगदानलाई उच्च कदर गर्दै सम्मान पत्र वितरण कार्यक्रम रहेको छ। सम्मान पत्र वितरण गरिदिनु हुनका लागि आजका यस कार्यक्रमका सभाध्यक्ष कोहलपुर नगरपालिका वडा नम्बर 1 का वडा अध्यक्ष एवं वडा स्तरीय बाल अधिकार समितिका संयोजक आदरणीय गोपीलाल खनाल ज्यू, त्यसै गरी उपप्रमुख यस कार्यक्रमका प्रमुख अतिथि कोहलपुर नगरपालिका प्रमुख आदरणीय लुटबहादुर रावतज्यूलाई सम्मान पत्र वितरण गरिदिनका लागि अनुरोध गर्दछु भने सम्मान पत्र ग्रहण गरिदिनका लागि कोहलपुर नगर बाल अधिकार समिति संयोजक आदरणीय सन्जु कुमारी चौधरीज्यूलाई म यो सम्मान पत्र ग्रहण गरिदिनका लागि हार्दिक अनुरोध गर्दछु। कृपया सबैजनाले ताली बजाइदिनुहोला। आजका यस कार्यक्रमका विशिष्ट अतिथि पनि हुनुहुन्छ र त्यसै गरी कोहलपुर नगरपालिका उपमेयर सँगसँगै कोहलपुर नगर बाल अधिकार समितिकी संयोजक हुनुहुन्छ सन्जु कुमारी चौधरीज्यूले सम्मान पत्र ग्रहण गरिरहनु भएको छ। कृपया सबैजनाले जोरदारसँग ताली बजाइदिनुहोला। फेरि पनि हामी सम्मान पत्र वितरणलाई नै जोड दिइरहेका छौँ। सम्मान पत्र वितरण गरिदिनका लागि यस कार्यक्रमका प्रमुख अतिथिज्यूलाई म हार्दिक अनुरोध गर्न चाहन्छु भने सम्मान पत्र ग्रहण गरिदिनका लागि महिला बालबालिका तथा समाज कल्याण उपशाखाबाट रिना साईज्यूलाई म अनुरोध गर्दछु सम्मान पत्र ग्रहण गरिदिनका लागि। सबैजनाले ताली बजाइदिनु होला है। यसै गरी सम्मान पत्र ग्रहण गरिदिनका लागि कोहलपुर नगरपालिका वडा नम्बर 1 वडा कार्यालय आदरणीय गोपी खनालज्यूलाई सम्मान पत्र ग्रहण गरिदिनका लागि अनुरोध गर्दछु भने सम्मान पत्र वितरण गरिदिनका लागि यस कार्यक्रमका प्रमुख अतिथि र विशिष्ट अतिथिज्यूलाई म हार्दिक अनुरोध गर्दछु सम्मान पत्र वितरण गरिदिनका लागि। यसै गरी सम्मान पत्र ग्रहण गरिदिनका लागि इलाका प्रहरी कार्यालय कोहलपुरका प्रतिनिधिज्यूलाई म अनुरोध गर्दछु सम्मान पत्र ग्रहण गरिदिनका लागि कोहलपुर इलाका प्रहरी कार्यालय कोहलपुरबाट र वितरण गरिदिनका लागि यस कार्यक्रमका धन्यवाद प्रमुख अतिथिज्यू। वितरण गरिदिनका लागि यस कार्यक्रमका विशिष्ट अतिथि कोहलपुर नगरपालिका उपप्रमुख एवं कोहलपुर नगर बाल अधिकार समिति संयोजक आदरणीय सञ्जीव कुमारी चौधरीज्यूलाई म अनुरोध गर्दछु। यसै गरी सम्मानपत्र ग्रहण गरिदिनका लागि महिला बालबालिका तथा ज्येष्ठ नागरिक सेवा केन्द्रका प्रतिनिधि कमला जैसीज्यूलाई म अनुरोध गर्दछु र वितरण गरिदिनका लागि म विशिष्ट अतिथिज्यूलाई नै अनुरोध गर्न चाहन्छु। सबैजनाले ताली बजाइदिनु होला। धन्यवाद। यसै गरी सम्मानपत्र ग्रहण गरिदिनका लागि प्लान इन्टरनेसनल नेपालका सञ्चार संयोजक जनक गिरीज्यूलाई म सम्मानपत्र ग्रहण गरिदिनका लागि अनुरोध गर्दछु भने सम्मानपत्र वितरण गरिदिनका लागि कार्यक्रमका सभाध्यक्ष आदरणीय गोपी खनालज्यूलाई म अनुरोध गर्दछु। सबैजनाले ताली बजाइदिनु होला। हामी सम्मान पत्र ग्रहण गर्ने कार्यक्रममा जोडिरहेका छौँ। धन्यवाद सभाध्यक्षज्यू। फेरि पनि हामी सम्मान पत्र वितरणलाई नै जोड दिइरहेका छौँ। सम्मान पत्र ग्रहण गरिदिनका लागि सामाजिक सचेतना सरकार मञ्च स्याक नेपाल बाँकेका अध्यक्ष शिवलाल पाण्डेज्यूलाई म अनुरोध गर्दछु भने सम्मान पत्र वितरण गरिदिनका लागि यस कार्यक्रमका प्रमुख अतिथिज्यूलाई म अनुरोध गर्दछु। धन्यवाद प्रमुख अतिथिज्यू। र त्यसै गरी सम्मान पत्र ग्रहण गरिदिनका लागि वडा स्तरीय किशोरी क्लब की अध्यक्ष दीप्ति सुनारज्यूलाई म अगाडि आएर सम्मान पत्र ग्रहण गरिदिनका लागि म अनुरोध गर्न चाहन्छु। किशोरी क्लब जसले म थोरै बोल्नै पर्ने हुन्छ, किशोरी क्लब जसले यो अभियान चलाएर आज बालविवाह मुक्त वडामा बालविवाह भयो भने सबैभन्दा पहिला पुग्ने भनेको बाल क्लब र किशोरी क्लब नै हो। र उहाँहरूको योगदानलाई हामी उच्च मूल्याङ्कन गर्न चाहन्छौँ। कृपया अगाडि आइदिनु होला दीप्ति सुनार एवं किशोरी क्लबबाट दीप्ति सुनार आउनु भएको छैन भने प्रतिनिधि आउँदा पनि हुन्छ। दीप्ति सुनार अगाडि आइदिनु होला। एवं किशोरी क्लबबाट प्रतिनिधि आउनु भए पनि हुन्छ। सम्मानपत्र ग्रहण गर्नका लागि तपाईँहरूले गर्नुभएको यो कामको उच्च मूल्याङ्कनको आज सम्मानपत्र तपाईँहरू पाउँदै हुनुहुन्छ। कृपया खुसीका साथ अगाडि आइदिनु होला। त्यसै गरी सम्मानपत्र ग्रहण गरिदिनका लागि एभरेस्ट युथ क्लब स्पोर्ट्स क्लबका अध्यक्ष महेश थापाज्यूलाई म अगाडि आएर सम्मानपत्र ग्रहण गरिदिनका लागि अनुरोध गर्दछु भने सम्मानपत्र वितरण गरिदिनका लागि यस कार्यक्रमका विशिष्ट अतिथि कोहलपुर नगरपालिका उपप्रमुख एवं नगर स्तरीय बाल अधिकार समिति संयोजक सन्जु कुमारी चौधरीज्यूलाई म अनुरोध गर्दछु भने सम्मानपत्र ग्रहण गरिदिनका लागि एभरेस्ट युथ स्पोर्ट्स क्लबका अध्यक्ष महेश थापाज्यूलाई म अनुरोध गर्दछु। यसै गरी सम्मानपत्र ग्रहण गरिदिनका लागि सञ्चार क्षेत्रमा विभिन्न समाचारहरू लेखेर होस् अथवा बोलेर होस् सञ्चार क्षेत्रमा योगदान पुर्याउनु हुने सञ्चार क्षेत्रबाट सम्मानित हुँदै हुनुहुन्छ मिसन टुडे राष्ट्रिय दैनिकबाट दिदु साईज्यूलाई म अगाडि आएर सम्मानपत्र ग्रहण गरिदिनका लागि अनुरोध गर्दछु भने सम्मानपत्र वितरण गरिदिनका लागि यस कार्यक्रमका विशिष्ट अतिथि नगर स्तरीय बाल अधिकार समिति संयोजक एवं उपप्रमुख आदरणीय सन्जु चौधरीज्यूलाई म सम्मानपत्र वितरणका लागि अनुरोध गर्दछु। सँगसँगै हाम्रो सभा अध्यक्ष आदरणीय गोपीलाल खनालज्यूलाई पनि सँगसँगै साथ दिनका लागि म अनुरोध गर्दछु। सबैजनाले ताली बजाइदिनु होला। धन्यवाद। यसै गरी सम्मानपत्र ग्रहण गर्ने क्रममा जनज्ञान ज्योति मावि कौशल नगरका आदरणीय एकदेव पन्थीज्यूलाई म सम्मानपत्र ग्रहण गरिदिनका लागि अनुरोध गर्दछु भने सम्मानपत्र वितरण गरिदिनका लागि यस कार्यक्रमका विशिष्ट अतिथि आदरणीय सन्जु कुमारी चौधरीज्यूलाई म अनुरोध गर्दछु। सबैजनाले ताली बजाइदिनु होला। गइरहेका छौँ। सम्मानपत्र ग्रहण गरिदिनका लागि कृष्ण मावि कौशल नगरका वीरेन्द्र कुमार मल्लज्यूलाई म अगाडि आएर सम्मानपत्र ग्रहण गरिदिनका लागि म अनुरोध गर्दछु भने सम्मानपत्र वितरण गरिदिनका लागि आजका यस कार्यक्रमका विशिष्ट अतिथिज्यूलाई म अनुरोध गर्दछु। यदि कृष्ण माविबाट शिक्षक कोही आउनु भएको छ भने प्रतिनिधि आउँदा पनि हुन्छ, प्रतिनिधि अगाडि आउँदा पनि हुन्छ है। तपाईँहरूले यो मौका अगाडि आएर तपाईँ सम्मानपत्र ग्रहण गरिरहनु भएको छ र कृपया नलजाइकन आउनुहोला। सबैजनाले ताली बजाइदिनु होला। यसै गरी हामी सम्मानपत्रलाई पुनः पनि जोड्न गइरहेका छौँ। सम्मानपत्र ग्रहण गरिदिनका लागि स्याफ नेपालका फिल्ड सुपरभाइजर एकदमै उहाँ ठाउँ ठाउँमा जानुहुन्छ, उहाँले एउटा केही समूह गठन गर्नुहुन्छ र धेरै कुराहरू तपाईँहरूलाई ज्ञान गुणका कुराहरू सिकाउनुहुन्छ र यो अभियानमा विगत 3 वर्षदेखि बालविवाह मुक्तका लागि बाल अधिकार सम्बन्धीका कुराहरूदेखि लिएर धेरै ठाउँमा उहाँ अग्रसरता देखाइरहनु भएको छ, धेरै ठाउँमा पुग्नुहुन्छ। उहाँको यो कामलाई उच्च मूल्याङ्कन र उच्च कदर गर्दै सम्मानपत्र वितरण गर्न गइरहेका छौँ। लसिना ओलीज्यूलाई सम्मानपत्र ग्रहण गरिदिनका लागि म अनुरोध गर्दछु भने सम्मानपत्र वितरण गरिदिनका लागि यस कार्यक्रमका विशिष्ट अतिथि उपप्रमुख कोहलपुर नगरपालिका उपप्रमुख सन्जु कुमारी चौधरी एवं नगर स्तरीय बाल अधिकार समिति संयोजकलाई म अनुरोध गर्न चाहन्छु। सबैजनाले ताली बजाइदिनु होला। धन्यवाद। आजका यस कार्यक्रमका विशिष्ट अतिथिज्यू, हामी सम्मान कार्यक्रमलाई यहीँ राख्दै अब हामी शुभकामना मन्तव्यलाई अगाडि जोड्न चाहन्छौँ। शुभकामना मन्तव्य राखिदिनुका लागि आजका यस कार्यक्रमका विशिष्ट अतिथि कोहलपुर नगरपालिका उपप्रमुख एवं नगर स्तरीय बाल अधिकार समिति संयोजक आदरणीय सन्जु कुमारी चौधरीज्यूलाई शुभकामना मन्तव्यका लागि म हार्दिक अनुरोध गर्दछु।
धन्यवाद कार्यक्रम सञ्चालिका कल्पनाज्यूलाई। आज कोहलपुर नगरपालिका वडा नम्बर 1 ले आयोजना गरेको बालविवाह मुक्त वडा घोषणा कार्यक्रमका सभाध्यक्षज्यू, प्रमुख अतिथि कोहलपुर नगरपालिकाको आदरणीय नगर प्रमुखज्यू, ड्यासमा आसीन राजनैतिक दलका प्रमुख एवं प्रतिनिधिज्यू, वडा समितिका वडा सदस्यज्यूहरू, महिला बालबालिका शाखा, स्वास्थ्य शाखाका विभिन्न शाखाका शाखा प्रमुखज्यूहरू, उपस्थित विभिन्न सङ्घ संस्थाबाट पाल्नुभएका प्रमुख एवं प्रतिनिधिज्यू, प्लान नेपाल, स्याक नेपालका प्रमुख एवं प्रतिनिधिज्यूहरू, बाल क्लब, किशोरी सञ्जाल लगायत उपस्थित सम्पूर्ण पत्रकार साथीहरू, सुरक्षाकर्मी साथीहरू सबैलाई मेरो नमस्कार व्यक्त गर्न चाहन्छु। र आज कोहलपुर नगरपालिकाको वडा नम्बर 1 ले कोहलपुर नगरपालिकाको तेस्रो वडाको रूपमा बालविवाह मुक्त वडा घोषणा कार्यक्रम राखेको छ। यस कार्यमा संलग्न, यस अभियानमा संलग्न सम्पूर्ण साथीहरूलाई कोहलपुर नगरपालिकाको तर्फबाट म हार्दिक धन्यवाद ज्ञापन गर्न चाहन्छु। कोहलपुर नगरपालिकाको नीति अनुसार कोहलपुर नगरपालिकालाई हामीले बालविवाह मुक्त नगरपालिका घोषणा गर्ने अभियानमा छौँ। त्यस अनुरूप हामी योभन्दा अगाडि वडा नम्बर 12, वडा नम्बर 13लाई संयुक्त रूपले घोषणा गरिसकेको छौँ भने अब आज कोहलपुर नगरपालिकाको वडा नम्बर 1 रहेको छ र यसपछि 3 रहेको छ र यसपछि अरू वडामा पनि हामीले बाल विवाहलाई मुक्त गर्ने अभियानमा छौँ। अहिले बाल विवाहको घटनाहरू दिन प्रतिदिन बढ्दो छ र बाल विवाहको कारणले हुने हिंसा पनि दिन प्रतिदिन बढ्दो छ। म यहाँहरूलाई जानकारी गराउन चाहन्छु, बाल विवाहकै कारणले गर्दाखेरि अहिले महिला हिंसा बढेको छ, विभिन्न आपराधिक घटनाहरू पनि बढेको छ। म उपस्थित सबैलाई यो बाल विवाहको कारणले गर्दाखेरि एउटा केसको बारेमा जानकारी गराउन चाहन्छु। कोहलपुर नगरपालिकामै न्यायिक समितिमै एउटा केस आएको थियो, जुन केसमा रहेका पीडित पक्षलाई न्यायिक समितिले अन्तरिम संरक्षणात्मक आदेश पनि जारी गरेको थियो। बाल विवाहकै कारणले गर्दाखेरि ती महिला, ती नानी चाहिँ महिला हिंसामा परेको म जानकारी गराउन चाहन्छु। किनभने बाल विवाह ऊ पढ्दा पढ्दै एकजना हाम्रै कोहलपुर नगरपालिकाको यही 2 नम्बरकै मुक्तिनगरकै एकजना बहिनी नानी हुन्, अब महिला के भने नानी नै हुन्। 7 कक्षामा पढ्दा पढ्दै बुवाआमाले गरेनन् कि भागेर विवाह गरे। भागेर विवाह गर्दाखेरि 7 वर्ष पढ्ने बच्ची कति वर्षको हुन्छ तपाईँहरू आफै परिकल्पना गर्नुहोस्। 14 वर्षको थिइन्। 14 वर्षकै उमेरमा उनले चाहिँ विवाह गरिन्। विवाह गरिसकेपछि बच्चा पनि जन्माइन् र बच्चा जन्माइसकेपछि उसको श्रीमान जहाँ रक्सी खाने र दिनदिनै चाहिँ मेन्टल टर्चर गर्ने, कहिले चाहिँ पिट्ने, कुट्ने, गाली गर्ने, ज्यान मार्ने सम्मको चाहिँ प्रयास गरेको यस्ता घटनाहरू पनि बाल विवाहकै कारणले चाहिँ निप्टिएको छ। र त्यो केस भइसकेपछि उसले चाहिँ अब आफ्नो श्रीमानको घर, श्रीमानसँग बस्न सक्ने स्थिति भएन, माइतमा गएर बसिन्। माइतमा गएर बसिसकेपछि ऊ माइतमा गएर बसिसकेपछि अब विवाह भएको, हाम्रो समाजमा विवाह भएको छोरीलाई माइतमा राखेर बसाल्न एकदमै गाह्रो हुन्छ होइन। समाजले अब हाम्रो त्यही अनुसारको समाज नै छ, अलिकति अप्ठ्यारो महसुस गर्ने। र उसको अभिभावकले चाहिँ न्यायिक समिति, कोहलपुर नगरपालिकाको न्यायिक समितिमा आयो, यस्तो हिंसा भएको छ, के गर्ने कसो गर्ने भनेर। बच्चा 7 महिनाको छ, सानो बच्चा छ, 14 वर्षको उमेरमा विवाह भएको छ, आर्थिक स्रोत केही पनि छैन, घरमा श्रीमानले पिटेको छ, सासू ससुराले गाली गरेको छ, बस्न सक्ने वातावरण छैन। अनि नगरपालिकाले यो अवस्थामा अब जे नहुनु त्यो भइसक्यो, बालविवाह भइसक्यो, अब यो बालविवाह भइसकेपछि अब फेरि फर्काउन सक्ने स्थिति पनि भएन, बच्चा पनि जन्मिसक्यो, अब उसको बच्चाको लागि चाहिँ जन्मदर्ताको लागि पहल गरौँला भनेर त्यो जन्मदर्ता पनि गराइयो। र न्यायिक समितिले अब यो मुद्दाको फैसला नहुँदासम्म पिटेको छ, कालो निलो शरीर पुरै डाम छ शरीरमा, यो अरू थप कारबाहीको लागि अन्य निकाय पनि छ, तर त्यो मुद्दा फैसला हुँदासम्म श्रीमानले अथवा घरका मान्छेले चाहिँ यसको चाहिँ लालन पालन पोषण सबै खर्च चाहिँ बेहोर्नुपर्छ भनेर न्यायिक समितिले हामीले अन्तिम संरक्षणात्मक आदेश गर्यौँ।
र त्यसपछि हामीले अन्य थप मिलाउने अथवा के गर्न सकिन्छ भनेर पीडक पक्षलाई, पीडित र पीडक पक्षलाई दुइटैले राखेर न्यायिक समितिमा छलफल गरायौँ। छलफल गराइसकेपछि राम्रोसँग सम्झाइ बुझाइ गरिसकेपछि श्रीमान, सासू ससुरा सबैले हामीबाट गल्ती भएको हो, अब हामी यस्तो काम गर्ने छैनौँ, श्रीमतीलाई इज्जत आमाका अनुसार हामी घरमा राख्नेछौँ, बच्चाको राम्रो स्याहार सुसार गर्नेछौँ भनेर उहाँहरूले आफ्नो गल्ती स्वीकार्नुभयो। स्वीकारिसकेपछि उहाँहरूलाई चाहिँ घरमा पठाउने काम पनि भयो र त्यो न्यायिक समितिमा त्यसरी चाहिँ हामीले चाहिँ त्यो केसलाई मिलाइएको छ। मैले यो केसको बारेमा भन्नुको कारण के हो भने बाल विवाहको कारणले गर्दाखेरि यस्ता यस्ता किसिमका घटनाहरू निम्तिने गर्छन्। ऊ 20 वर्ष अथवा बाल विवाह भनौँ न, बाल विवाहपछि उसले 20 वर्षपछि बिहे गरेको भए, राम्रोसँग पढे लेखेर आफ्नो खुट्टामा आफै आत्मनिर्भर भएर बिहे गरेको भए उसलाई चाहिँ यस्तो प्रकारको चाहिँ टर्चर सहनुपर्ने स्थिति थिएन। त्यो भएको कारणले गर्दाखेरि बाल विवाह रोकथाम गर्नुको धेरै कारणहरू छन्। एक त पहिलो कारण उसको शिक्षा पुरा हुँदैन, त्यो दोस्रो कारण के हो भने शारीरिक मानसिक रूपले परिपक्व भएको हुँदैन र अन्य क्षेत्रमा समेत चौतर्फी उसको विकास नभएको कारणले गर्दाखेरि पनि बाल विवाह रोक्नुपर्छ भनेर हाम्रो संविधानले नै स्पष्ट व्याख्या गरिसकेको छ। अब यसले चाहिँ कार्यान्वयन गराउने तपाईँ हामी सबैको जिम्मेवारी हो र कोहलपुर नगरपालिकामा बाल विवाह रोकथामको लागि, यो अभियानको लागि, बाल अधिकारको बारेमा, बाल विवाहको लागि चाहिँ हाम्रो कोहलपुर नगरपालिकाले थुप्रै नीति कार्यविधि निर्देशिका पनि बनाइसकेको छ। बाल अधिकार संरक्षण वडा वडामा बाल अधिकार संरक्षण समिति गठन भइसकेको छ। नगर स्तरीय बाल अधिकार संरक्षण समिति छ। बाल क्लब सञ्जाललाई एकदमै सक्रियताका साथ परिचालन गरेको छ। किशोरी क्लबलाई परिचालन गरेको छ र यसले सहयोग गर्नको लागि प्लान इन्टरनेसनल नेपाल, स्याक नेपालले एकदमै सहयोग गरिराख्नु भएको छ। यस कार्यमा हामीलाई चाहिँ बेला बेलामा झकझक्याउने, पैरवी गर्ने, बहस गराउने काम, साझेदारी गर्ने काम स्याक नेपालले गरेको छ। म उहाँका सबै साथीहरूलाई नगरपालिकाको तर्फबाट हार्दिक धन्यवाद दिन चाहन्छु र खास गरेर लसिनाजीलाई म धन्यवाद दिन चाहन्छु। उहाँले एकदमै झकझक्याउनुहुन्छ होइन। अब प्रमुख, उपप्रमुख, महिला बालबालिका वडा वडामा गएर आफै खटेर उहाँ एकदमै सक्रिय भएको कारणले गर्दाखेरि पनि हामी पनि ओ हामीले यो गर्नुपर्छ भनेर चाहिँ हामीले त्यो महसुस चाहिँ फिल भएको हो। र अहिले अब नगरपालिकाले दुईटा तिनवटा वडालाई मात्रै घोषणा गरेर पनि भएन, सबै हामीले वडालाई बाल विवाह मुक्त घोषणा गर्नेछौँ। किनभने अघि साथ हाम्रो एकजना साथीहरूले पनि भनिसक्नु भएको छ प्रतिवेदनमा, माघी विवाहभन्दा पनि भागी विवाह भएको छ। माघी विवाहमा धेरै अभिभावकहरू चाहिँ सचेत भएको अवस्था छ, बाल विवाह गर्नुहुन्न, बाल विवाह भयो भने कारबाही हुन्छ, कानुन लाग्छ भनेर उहाँहरू थाहा पाइसक्नु भएको छ। तर समस्या कहाँनिर छ भने भागेर गर्ने, यो टिनेजरमा लभ पर्छ, टिनेजरमा लभ परेपछि अब त बिहे नै गर्नुपर्छ भन्ने मानसिकता टिनेजर भाइ बहिनीहरूको छ। अब यो क्षेत्रमा, यो क्लस्टरमा चाहिँ हामीले व्यापक रूपले सचेतनाको कार्यक्रम गर्न आवश्यक छ, अभिभावकलाई बुझाउन सम्झाउन आवश्यक छ र आवश्यक यसको रोकथामको लागि अरू कुन क्षेत्रहरू छन्, कुन क्षेत्रबाट चाहिँ बाल विवाहको प्रयासहरू भएको छ भन्ने कुराहरू पहिचान गरेर ती क्षेत्रलाई कसरी अगाडि बढाउन सकिन्छ भन्ने नगरपालिका एकदमै तयार रहेको अवस्था छ। र अहिले यो बाल विवाहको लागि तपाईँहरूले भन्नुभयो बाल विवाह वडा घोषणा भइसक्यो 12 र 13, तर पनि त्यहाँ बाल विवाह भएको छ। तर यसको लागि चाहिँ बाल विवाह मुक्तको लागि एउटा क्राइटेरिया छ। त्यो क्राइटेरिया फुलफिल गरिसकेपछि मिट भएपछि चाहिँ हामीले चाहिँ त्यसलाई घोषणा गर्ने हाम्रो प्रावधान रहेको छ। यो निर्देशिका छ, त्यो निर्देशिका अनुसार कार्यविधि अनुसार चाहिँ व्यापक मेहनत गरेर सर्वेक्षण गरेर हामीले चाहिँ यसरी गरेका छौँ। अब यो घोषणा गरेर मात्रै पनि भएन, घोषणा गरिसकेपछि त्यस पश्चातका थुप्रै कामहरू पनि हामीसँग बाँकी नै छ। बाल विवाह मुक्त घोषणा गर्यो भनेर चाहिँ मजाले बस्ने पनि होइन। वडाध्यक्षज्यू सम्पूर्ण बालबालिका के अरे किशोर क्लबका बाल क्लबका म भाइ बहिनीहरूलाई देख्दैछु, अभिभावकज्यूहरूलाई देख्दैछु, राजनीतिक दलका प्रमुख एवं प्रतिनिधिज्यूहरूलाई देख्दैछु।
अब तपाईहरुको काँधमा, हामी सबैको काँधमा यसलाई चाहिँ कसरी कार्यान्वयन, पूर्ण कार्यान्वयन गराउने, फाटफुट त हुन्छ तर फाटफुट पनि हुन नदिनको लागि हामी आफ्नो टोलमा विभिन्न समूह हुन्छ, विभिन्न ठाउँमा चाहिँ यसको बारेमा व्यापक जनचेतनाहरू जगाउन आवश्यक छ। यति कुराहरू राख्दै आज यो महत्त्वपूर्ण र एकदम ऐतिहासिक कामको लागि सबै साथीहरूलाई, वडाध्यक्षज्यू, बाल क्लबका भाइ बहिनीहरूलाई, त्यस्तै किशोरी क्लबका लगायत महिला बालबालिका शाखा, प्लान, स्याक, सबै पत्रकार साथीहरू सबैलाई कोहलपुर नगरपालिकाको तर्फबाट हार्दिक धन्यवाद दिँदै आफ्नो कुराहरू यहीँ अन्त गर्दछु। हस्त, धन्यवाद, नमस्कार।
बाल वडा स्तरीय किशोरी क्लब कोहलपुरबाट दुईजना अध्यक्ष हुनुहुँदो रहेछ, रचना परियार त्यसै गरी दीप्ति सुनार, दुवैजना अध्यक्षज्यूलाई अगाडि आइदिनु होला। किशोरी क्लबका अध्यक्षज्यूहरू रचना परियार र दीप्ति सुनारज्यू दुवैजना आइदिनु होला। यसै गरी यो सम्मान पत्र वितरण गरिदिनका लागि यस कार्यक्रमका प्रमुख अतिथिज्यू र विशिष्ट अतिथिज्यूलाई संयुक्त रूपमा सम्मान पत्र वितरण गरिदिनका लागि म अनुरोध गर्दछु। किशोरी क्लब यस्तो क्लब हो जहाँ किशोरीहरूको बालविवाह हुनु पूर्व पहिले पुग्ने गर्छ र अबका दिनमा यो किशोरी क्लब यसरी जागरुकता देखाउनेछ। आज वडा बालविवाह मुक्त वडा घोषणा भइरहँदा अझै बालविवाह मुक्त भइरहेको छैन र फेरि पनि यस्ता घटना दोहोरिरहन्छन्। यो किशोरी क्लबले आगामी दिनमा अझ धेरै नै अगाडि काम गर्नेछ। यति भन्दै हामी नृत्यलाई जोड्न गइरहेका छौँ। जनज्ञान ज्योति माविकी छात्रा हुनुहुन्छ रचना सेनज्यूलाई म आफ्नो नृत्यलाई प्रस्तुत गरिदिनका लागि अनुरोध गर्दछु। गीतको बोल।
1 स्थित हामीले बालविवाह मुक्त वडा घोषणा गरेका छौँ। यस कार्यक्रमका श्रद्धेय अध्यक्ष, यस कार्यक्रमका विशिष्ट अतिथि तथा कोहलपुर नगरपालिकाका उपप्रमुखज्यू, प्लान नेपाल, स्याक नेपालका प्रतिनिधिज्यूहरू र यसै गरेर विभिन्न वडाका वडाध्यक्षज्यूहरू, सदस्यज्यूहरू र विभिन्न दलका नेताजीहरू र यसै गरेर 1 नम्बर र 2 नम्बर माध्यमिक विद्यालयका प्रज्यूहरू, सुरक्षा निकायका प्रतिनिधिज्यूहरू र विभिन्न सङ्घ संस्थाका प्रतिनिधि प्रमुख तथा प्रतिनिधिज्यूहरू, पत्रकारज्यूहरू, यस कार्यक्रममा उपस्थित 1 नम्बर 2 नम्बरका आदरणीय महिला पुरुष दाजुभाइ दिदीबहिनीहरू र यो कार्यक्रममा सहभागी हाम्रा किशोर किशोरी भाइ बहिनीहरू, यो आपसमा गफ धेरै भयो त्यतातिर। यो यही समुदायले अथवा यही समूहले यही अवस्थाका हाम्रा किशोर किशोरीहरूले बुझ्नुपर्ने, जान्नुपर्ने यो कार्यक्रम हो र उहाँहरूकै निमित्त सरकारले उहाँहरूको संरक्षणको निमित्त बालविवाह उन्मूलन गर्नका निमित्त, न्यूनीकरण मात्रै होइन उन्मूलन गर्नका निमित्त थुप्रै ऐन नियम कानुनहरू बनाएको छ, निर्देशिका कार्यविधिहरू बनाएको छ। यसको पालना गर्नका निमित्त सर्वप्रथम त हाम्रो यही किशोरी किशोर अवस्थाका भाइ बहिनीहरू नै सचेत हुनुपर्छ। हामी विद्यालयमा पढ्छौँ, हामी हाम्रो अवस्था र हामीभन्दा अलि सानो अवस्थाका हाम्रा भाइ बहिनीहरू विद्यालयमा पढ्छन्। त विद्यालयमा पढ्दा हामीले यो बुझेको कुरो उहाँहरूलाई पनि बुझाउनु पर्दछ। आज प्रवक्ता साथीहरूले पनि थुप्रैले भनिसक्नुभयो, बालविवाह भनेको ऐन नियम कानुनले बन्देज गरेको छ, ऐन नियम कानुनको व्यवस्था गरेको छ, तर पनि बालविवाह हुन्छ। यो कसरी बालविवाह हुन्छ? एउटा त हाम्रो पुर्खाले 7 वर्षकी बालिका विवाह गरिदिएपछि पुण्य मिल्छ भन्ने एउटा हाम्रा पुर्खाहरूको कुरीति कुसंस्कारको जुन विकास भयो त्यति बेला, त्यसले पनि त्यो असर अहिलेसम्म आएको पनि हुनसक्छ। र हामी त्यो संस्कारको यो समाज जब हरेक कुरामा सचेत हुँदै गयो, शिक्षित हुँदै गयो र यसले समाजको विकास हुँदै गर्दा यस्ता ऐन नियम कानुनहरूको पनि संशोधनहरू हुने, निर्माणहरू हुने अवस्था सिर्जना हुँदै गयो, निर्माण हुँदै गए र हाम्रो समाज पनि अलिकति शिक्षित हुँदै गयो, चेतनशील हुँदै गयो। यो चेतनाको विकास हुँदै गर्दा ऐन नियम कानुनको त्यही अनुरूपको निर्माण पनि हुने, यतातिर हाम्रा यो समाजभित्र काम गर्ने थुप्रै सङ्घ संस्थाहरू पनि यो वर्गलाई सचेत गराउनका निमित्त हरेक वडाहरूमा, हरेक समाजमा काम गर्ने संस्थाहरू चाहिँ सिर्जना भएर हरेक क्षेत्रमा लाग्नु भएको छ। त यतिखेर मैले यो कार्यक्रममा सर्वप्रथम त यो प्लान नेपाल र स्याक नेपाललाई हार्दिक धन्यवाद दिन चाहन्छु। यो कार्यक्रम आज हामी गर्न सफल भएको यहाँहरूकै योगदान, यहाँहरूकै सक्रियता, यहाँहरूकै आफ्नो कार्ययोजनाको कारण आज नगरपालिकासँगको साझेदारी भए तापनि यो प्रमुख रूपमा यो क्षेत्रमा, यो वडामा त्यो तहसम्म पुगेर यसको सर्वेक्षणदेखि लिएर यसको सबै प्रक्रिया पुरा गर्ने काममा हाम्रो स्याक नेपालले जुन काम गर्यो, प्लान नेपालले जुन सहयोग गर्यो, यो असाध्यै सराहनीय पक्ष हो भन्ने मलाई लाग्दछ। यसकारण पनि यो दुवै संस्थालाई म हार्दिक धन्यवाद दिन चाहन्छु। नगरपालिकाको तर्फबाट, आम नगरवासीको तर्फबाट धन्यवाद दिन चाहन्छु। र यो समाज परिवर्तन गर्नका लागि पुराना कुसंस्कार कुरीतिहरूलाई निर्मूल गर्नका निमित्त हामी सबै वर्ग तह र तब्काबाट सबै पक्षहरू लाग्यो भनेपछि मात्र यसलाई न्यूनीकरण गर्न सकिन्छ अथवा निर्मूल गर्न सकिन्छ। कतिपय विकसित राष्ट्रहरूले हामीले 20 वर्ष राखेका छौँ विवाह गर्ने उमेर कानुनमा व्यवस्था भएको छ, तर 25देखि 28देखि माथिका व्यक्तिहरूको मात्रै कानुनले विवाह गर्ने अवस्था त्यहाँ थुप्रै विकसित राष्ट्रहरूमा यस्तो व्यवस्था पनि छ। हामी कहाँ 7 वर्षको बालिकालाई कन्यादान दिने अवस्थालाई अन्त्य गर्दै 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 गर्दा आज 20 वर्षमा पुगेका छौँ। भोलि 25 वर्षभन्दा अगाडि विवाह नगर्ने भन्ने पनि अवस्था आउन सक्छ। त्यसो भएको हुँदा समाज जति सचेत भयो, समाजमा चेतनाको जति विकास हुन सक्यो, जति हामी सबैले बुझ्न सक्यौँ, त्यति यसको विवाह गर्ने, बच्चा जन्माउने अवस्थालाई मध्यनजर गरेर यो सबै कानुनहरूको सबैको चाहिँ व्यवस्थापन गर्ने हुन्छ र त्यही अनुरूप भइरहेको छ। र म अन्त्यमा धेरै कुराहरू आइसकेका छन्, धेरै भन्नुभन्दा पनि हाम्रा यो समाजमा काम गर्ने गैर सरकारी संस्थाहरूलाई मैले दुईटालाई धन्यवाद दिएँ। अन्य संस्थाहरू पनि लाग्नु भएको छ। यो किशोरीहरू हाम्रा जो विद्यालयमा अध्ययन गर्दै हुनुहुन्छ, किशोर र किशोरीहरू पनि यो पक्षमा मूल रूपमा चाहिँ अझ लाग्नुपर्दछ र यो हाम्रा बाल क्लबहरू पनि यसतर्फ अलि ध्यान दिएर लाग्नुपर्दछ। यसको साथै अभिभावकहरू पनि सुन्ने एउटा कानले अर्को कानले उडाउने भने जस्तै सुन्ने र बिर्सिने यदि गऱ्यौँ भने हामी चाहिँ समाजलाई कहिले पनि सुधार गर्न सक्दैनौँ। यस्ता कुसंस्कार, कुसंस्कृति, कुप्रथालाई कहिले पनि हामीले निर्मूल गर्न सक्दैनौँ। त्यसो भएको हुँदा हामी सबै सचेत भएर सबै वर्ग यसतर्फ लागौँ र यसलाई अन्त्य गर्नका निमित्त हामी सबै सजग हौँ भन्ने मैले अन्त्यमा यहाँहरूलाई हार्दिक अनुरोध गर्न चाहन्छु। विशेष गरेर किशोर किशोरीहरू नै यसतर्फ बढी चाहिँ जागरुक भएर लाग्नुपर्दछ। हाम्रो विवाह गर्ने उमेर कानुनले दिएको उमेरसम्म पुग्ने, त्यति बेलासम्म हाम्रो शारीरिक तन्दुरुस्ती परिपक्वता पनि आउँछ। त्यसपछि मात्रै हामीले विवाह गर्दा हाम्रो शारीरिक अवस्था कमजोर हुँदैन, हामी स्वस्थ रहन सक्छौँ। यी सबै कुरालाई, यो सबै विषयलाई पनि विशेष गरेर सबैले ध्यान दिनुपर्छ, सबैले बुझ्नुपर्दछ भन्दै आज फेरि पनि यहाँ उपस्थित हुनुहुने सबै विभिन्न दलका नेताजीहरू, समाजसेवीहरू, सङ्घ संस्थाहरू, विद्यालयका प्रअज्यूहरू, अध्ययनरत विद्यार्थी भाइ बहिनीहरू सबैलाई म कोहलपुर नगरपालिकाको तर्फबाट हार्दिक धन्यवाद दिन्छु। यो कार्यक्रमले यो घोषणा गरियो भनेर खुसियाली सुनाउनका निमित्त मात्रै होइन, यसको प्रचार प्रसार अझ व्यापक होस्, यसको साँच्चीकै न्यूनीकरण होइन निर्मूल गर्न सकियोस् भन्ने उद्देश्य पनि हो, त्यो भन्ने सोच पनि हो। त्यसकारण यी कार्यक्रमहरूले यो समाजलाई साँच्चीकै असल समाजको सिर्जना गर्नका निमित्त यसले यो कार्यक्रमबाट चाहिँ सबैलाई जानकारी भएर सचेत भएर लाग्न र साँच्चीकै यस्ता कार्यक्रमहरूको सफलता हासिल गर्न हामी सिङ्गो नगरपालिका सफल हुनेछ भन्ने आशा गर्दै सबैलाई नगरपालिकाको तर्फबाट हार्दिक धन्यवाद दिँदै मेरा आफ्ना भनाइहरूलाई पनि अन्त्य गर्दछु। धन्यवाद।
आजका यस कार्यक्रमका केन्द्रबिन्दु, यस कार्यक्रमका प्रमुख अतिथि कोहलपुर नगरपालिका नगर प्रमुख आदरणीय लुटबहादुर रावतज्यू, उहाँका सान्दर्भिक भनाइका लागि, प्रमुख अतिथिज्यूका भनाइका लागि सबैजनाले अन्तिममा जोरदार ताली बजाइदिनु होला। भौतिक समय अब हामी कार्यक्रमको करिब करिब अन्तिम चरणमा आइसकेका छौँ। अब उपरान्त बालविवाह गर्ने छैनौँ कोही, अब उपरान्त बालविवाह गर्ने छैनौँ कोही, कानुनले तोकेको छ 20 वर्ष, कानुनले तोकेको छ 20 वर्ष, पालना गर्नेछौँ सोही, कानुनले तोकेको छ 20 वर्ष, पालना गर्नेछौँ सोही। बालविवाह जस्तो कुरीति हुने छैन कतै पनि, बालविवाह जस्तो कुरीति हुने छैन कतै पनि। बालविवाह मुक्त समाज निर्माणमा होमिनेछौँ हामी अभियन्ता बनी। बालविवाह मुक्त समाज निर्माणका लागि होमिनेछौँ हामी अभियन्ता बनी भन्दै आजका लागि यस कार्यक्रमबाट म कार्यक्रम सञ्चालिका कल्पना कार्की बिदा हुन्छु र बिदा हुनु पूर्व यस कार्यक्रमलाई समापन गरिदिनका लागि आजका यस कार्यक्रमका सभा अध्यक्ष कोहलपुर नगरपालिका वडा नम्बर 1 का वडा अध्यक्ष एवं नगर वडा स्तरीय बाल अधिकार समितिका संयोजक आदरणीय गोपीलाल खनालज्यूलाई यस कार्यक्रमलाई समापन गरिदिनका लागि यो माइक्रोफोन हस्तान्तरण गर्दै तपाईँहरू माझबाट म पनि बिदा चाहन्छु। म कार्यक्रम सञ्चालिका कल्पना कार्की बिदा हुन्छु। नमस्कार।
आजको यस महत्त्वपूर्ण कार्यक्रमका सञ्चालिका, आजका विशेष आकर्षक व्यक्तित्व नगर प्रमुख एवं नगर उपप्रमुखज्यू, सहयोगीका हातहरू अगाडि बढाउँदै यो कार्यक्रमलाई सफल पार्नुहुने स्याक नेपाल, प्लान इन्टरनेसनल नेपालका सम्पूर्ण प्रतिनिधिहरूलाई पनि म धन्यवाद दिन चाहन्छु। यसै गरी यहाँ यो कार्यक्रममा अतिथिको दीर्घामा विभिन्न तह तबकाबाट पाल्नुहुने नगरपालिकाको विभिन्न शाखा प्रमुखज्यूहरू एवं अन्य आफ्नो तहबाट यहाँ उपस्थित अतिथिका रूपमा आसीन व्यक्तित्वहरू, विद्यार्थी भाइ बहिनीहरू, किशोर किशोरीहरू, जनप्रतिनिधिहरू, विभिन्न राजनीतिक दलका मित्रहरू, पत्रकार बन्धुहरू, सबैमा कोहलपुर नगरपालिका 1 नम्बर वार्डको तर्फबाट म हार्दिक नमन गर्न चाहन्छु। आज हामीले धेरै दिनको प्रयासका बावजुद हामीले 2 वर्षदेखि बालविवाह न्यूनीकरण गर्न निमित्त विभिन्न कार्यक्रमहरू गऱ्यौँ। त्यस पश्चात गत वैशाख 7 गते बसेको बैठकले वैशाख 10 गते हामीले यो वार्डलाई बालविवाह मुक्त घोषणा गर्ने कार्यक्रम राखेका थियौँ। आज विश्वमा फैलिएको कोरोना कोभिड-19 को कारणले हामीले सो कार्यक्रमलाई त्यो दिन गर्न सकेनौँ। त्यस पश्चात पनि हामीले आफ्नो कोसिसलाई जारी राख्यौँ र आज अस्ति 17 गते बसेको बैठकले हाम्रो राजनीतिक दलका साथीहरूले प्रतिबद्धता जारी गर्नुभएको थियो र यहाँ यस वार्डका विभिन्न प्रबुद्ध व्यक्तित्वहरू, शिक्षक, अभिभावक सङ्घ, व्यवस्थापन समितिका साथीहरू सम्पूर्णलाई हामीले बोलाएर यो आजको दिनलाई कार्यक्रम तय गरेका थियौँ। आज जो जस्तो अवस्थामा भए पनि आज हामीले हाम्रो समाजमा हुर्किरहेको विसङ्गति विकृतिलाई आज हामी अन्त गर्दैछौँ। आज हाम्रा परापूर्वकालमा गरिएका रीतिथितिहरूलाई समय अनुकूल, समय सापेक्ष अनुसार त्यसलाई बदल्दै आज 20 वर्ष पारी बिहाबारी भन्ने राज्यको एउटा सिद्धान्तलाई अनुसरण गर्दै हामीले वार्ड नम्बर 1लाई बालविवाह मुक्त घोषणा गर्ने अवसर प्राप्त गराइदिनु हुने सम्पूर्ण साथीहरूलाई म धन्यवाद दिन चाहन्छु। र अब पनि हामीले घोषणा गरे पश्चात पनि यसप्रति हामी सचेत हुँदै किशोरी क्लब र बाल क्लबका साथीहरू र जनप्रतिनिधिज्यूहरू, बुद्धिजीवी सर्कलका साथीहरू, राजनीतिक दलहरू सबैले आफ्नो तहबाट हामीले एक कुरामा सचेत भएनौँ भने यो बालविवाह फेरि जघन्य अपराधको रूपमा अगाडि आउन सक्छ। त्यस भएको हुनाले मित्रहरू, हामीले यसप्रति सचेत हुँदै यो कार्यक्रमलाई सार्थक र सफल बनाउनको निमित्त सबैको हात हातेमालो जरुरी छ। त्यस भएको हुनाले यहाँसँग पुनः म आग्रह गर्न चाहन्छु, सबैको सहयोग बिना यो सफलता हुन सक्दैन। मित्रहरू, पूर्ववक्ता मित्रहरूले सबै थुप्रो कुरा राखिसक्नु भएको छ। प्लानबाट, स्याक नेपालबाट साथीहरूले राख्नुभयो र प्रमुख उपप्रमुखज्यूले आफ्ना कुरा राख्नु भएको छ। नगरपालिकाको एउटा जिम्मेवारी आज विशेष गरेर 12, 13, 1 हुँदै क्रमशः 15 वार्डमा हामीले बालविवाह मुक्त घोषणा गर्ने र समग्र नगरपालिकालाई बालविवाह मुक्त नगरपालिका घोषणा गर्ने एउटा अभियानको रूपमा हामी अगाडि बढिरहेका छौँ। त्यसोले गर्दा हामी एक आपसमा मिलेर अनेक विकास निर्माणका कामहरू लगायत यी सामाजिक कुरीति विकृति विसङ्गतिहरूलाई पनि सँगसँगै हामीले यसलाई गर्न सक्यौँ भने मात्रै हामी विकासको एउटा मेरुदण्ड अथवा विकासको पूर्वाधार तयार गर्न सक्छौँ। त्यसो भएको हुनाले हामी पुनः यहाँहरूलाई आग्रह गर्न चाहन्छु, विद्यार्थी भाइ बहिनीलाई अझ थप आग्रह गर्न चाहन्छु, यहाँहरूले आफ्नो अध्ययन गर्ने सिलसिलामा आफ्नो अध्ययनलाई प्रमुख प्राथमिकताको रूपमा लिएर वैवाहिक जीवन भनेको आफ्नो जीवन 20 वर्ष पारी आफ्नो वैवाहिक जीवनलाई बाँध्न सकिन्छ, तर अहिले तपाईँहरूको अध्ययन गर्ने र अध्यापन गर्ने यो कुरालाई तपाईँले पहिलो रूपमा लिनुभयो भने हाम्रो भविष्य उज्जवल हुनेछ भन्दै आजको यो 2-3 घन्टाको बसाइमा यहाँले जुन सक्रियता देखाउनु भयो, यो कार्यक्रमलाई सफल बनाउन जो एउटा भूमिका निर्वाह गर्नुभएको छ, पुनः यहाँहरूलाई धन्यवाद दिँदै आजको यस कार्यक्रमलाई यहीँ बिट मार्न चाहन्छु। धन्यवाद।